पहिला सुरुमा भन्नुपर्दाखेरि चाहिँ म नयाँ जीवन पाएर नि त्यसमा नै धेरै खुसी छु होइन। अनि मेरो परिवारको माया केयरले गर्दाखेरि चाहिँ म आज संस्थामा छु होइन। अनि जुन चाहिँ त्यो संस्थामा आइसकेपछि पनि अब म हस्पिटल, अब त्यस्तो हेल्थ इस्युले गर्दा हस्पिटल गएँ, अनि एक्जामले गर्दा घर गएँ। त्यही पनि घर जाँदा पनि जे होस् एडिक्टले गर्ने जस्तो व्यवहार चाहिँ मलाई गर्नु भएन क्या फ्यामिलीले होइन। अनि त्यही माथि ड्याडीले पनि अनि सम्झाइराख्नुहुन्थ्यो होइन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ होइन, अब चाहिँ खानुहुन्न। त्यसमा पनि खुसी लाग्थ्यो कि मलाई। अनि खुसी चाहिँ अब कस्तो भन्दाखेरि अरूले दिन सक्दैन कि, आफ्नै मनबाट होइन, आफूले नै खोज्ने रोज्ने हो कि। अनि अर्को कुरा चाहिँ अनि घर गइसकेपछि चाहिँ जहिले पनि क्या आमाले क्या मम्मीले ओहो सर आउनुभएछ कफी लिस्यो न भन्नुहुन्छ क्या अब जिसेर होइन। अनि म निच्चा हाँसिदिन्छु अनि हुन्छ भन्छ, अनि त्यो क्या खुसी लाग्छ क्या। अनि भाइ पनि अब ठुलो भइसक्यो होइन, अब नाइनमा पढिरहेको छ। अनि भाइले अनि भन्छ कि ओ दाइ तँ आइस कस्तो मोटाएको त भन्छ होइन, त्यसमा पनि खुसी लाग्छ क्या। अब होइन पहिला चाहिँ अब खाना पाए मात्रै खुसी क्या, अब माल मात्रै खुसी जस्तो लाग्थ्यो होइन। अहिले चाहिँ अब सानो सानो कुरामा पनि खुसी लाग्छ कि। अब अगाडि आएर होइन म यसरी खास गरी बोल्ने मान्छे नै होइन कि, जबसम्म माल मुखमा पर्थेन तबसम्म म बोल्थिनँ क्या होइन, कसैसँग पनि के। अहिले आएर चाहिँ अब हुन्छ नि त्यो केमिकल बिना पनि म यसरी अब हजुरहरूको सामु बोल्न पाउँदाखेरि चाहिँ होइन आफूमा धेरै खुसी छु क्या। अनि अस्ति अब एक्जामको कुरा चाहिँ होइन, अब पहिला भन्नुपर्दाखेरि चाहिँ होइन साइडकोले देखाइदिइरह त्यही पनि म नसारिदिने के, नाम लेखिदिने आइदिने, अब त्यो केमिकलले त्यस्तो बनाइदिएको है दिमाग होइन। अनि अहिले चाहिँ अब होइन अलिकति भए नि पहिलाको भन्दा चाहिँ राम्रो गरेको छु होइन। अनि त्यसमै खुसी लाग्छ कि अब त्यो पेपरहरू सब भरिदिएछु होइन, त्यसमा पनि खुसी लाग्छ। अनि घर गइसके पछाडि चाहिँ अनि यो दिनभरि अब एउटा रुटिनमा बसेर होइन घरमा पनि पढ्ने, टिभी हेर्ने, अनि बेलुकी भएपछि चाहिँ किचनमा गएर मम्मीलाई सघाइदिन्थेँ क्या, मम्मीसँग कुरा गर्थेँ होइन। अनि त्यो के अब मम्मीले चाहिँ अब कुन तरिकाले सोच्नुहुन्छ होला त्यो चाहिँ थाहा भएन होइन, तर मलाई चाहिँ के अब मनभित्रबाट के एकदम खुसी क्या म चाहिँ अब होइन। पहिला अब त्यहीँ साइडकै क्लास छ भने पनि नलिएर जाने अब होइन, अहिले गएर अब घरमा गएर त्यस्तो गर्दाखेरि चाहिँ एकदम खुसी लाग्ने क्या मलाई अब। अनि त्यो अब माल खाँदाखेरि जुन चाहिँ कार्य गर्न सक्दिनँ थिएँ, अहिले रिकभरीमा आइसकेपछि अब क्लिन भइसकेपछि चाहिँ होइन त्यो कुराहरू चाहिँ जे होस् गर्नै नसके पनि प्रयास चाहिँ गर्न मन लाग्छ कि। अनि त्यसमा चाहिँ एकदमै खुसी लाग्छ कि एकचोटि गरिदिउँ न त के नै हुन्छ र। पहिला त अब कस्तो हुन्थ्यो भने एउटा काम गर्न मलाई अब लाग्यो भने ओहो अरूले के सोच्ला यार मलाई होइन, यस्तो सोचहरू आउँथ्यो कि। अनि मलाई चाहिँ त्यो चाहिँ अनि आफ्नो कन्फिडेन्स आएको पनि लो भइदिन्थ्यो कि। त्यही अब यहाँ बस्दाखेरि अब होइन हजुरहरूले अब कुरा सुनिदिनुहुन्छ, बुझिदिनुहुन्छ, त्यसमा नि एकदमै खुसी लाग्छ होइन। अनि अर्को कुरा चाहिँ अब दाइहरूले भन्नुहुन्छ नबुझेको कुराहरू सोध भन्नुहुन्छ होइन। अनि आफूलाई त अब जे होस् त्यस्तो विधि अब नलेज छैन नि त अब होइन। अनि त्यही कुराहरू पनि दाइहरूलाई सोद्धाखेरि दाइ यो के यो भनेको के हो बुझाइदिनु न भन्दाखेरि बुझाइदिँदा चाहिँ एकदम खुसी लाग्छ क्या मलाई के।